अब हामी चाहिँ आयो भन्नुभएको छ होइन त। ल ओके, ल आज यो नासु खर्दा सबैलाई मिल्ने गरी यो 3.5 भनेर मलाई भन्नुभएको छ होइन। आज हामी त्यो नासुको चाहिँ नासु तेस्रो पत्रको 3.5मा चाहिँ भएका विषयहरू पढ्छौँ है त। त्यो कस्तो कस्तो छन् भन्दा त्यहाँ चाहिँ त्यस्तो सोधेको छ हामीलाई यो देहायका सङ्गठनको होइन, देहायका सङ्गठनको परिचय र कार्य, देहायका सङ्गठनको परिचय र कार्य भन्ने छ है। खरिदारको पनि छ के, नासुको पनि छ, खरदारको पनि छ, सबैलाई छ है। ल अब के के को बारेमा भन्दा पहिला चाहिँ तपाईँको जस्तै हामीले पढ्ने आज भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग है, एउटा यो एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग है। नेनाजी गुड इभिनिङ है, गुड इभिनिङ सबै साथीहरूलाई। ल एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग यो है, एउटा यो। दोस्रोमा महालेखा परीक्षक है, महालेखा परीक्षक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, निर्वाचन आयोग, अर्को राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोग है। नमस्कार है भन्दै नमस्ते। ल राष्ट्रिय मानवाधिकार आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग हैन, निर्वाचन आयोग, जस्तै यी निकायहरूको बारेमा चाहिँ सङ्गठनको परिचय र कार्य पढ्दैछौँ हामी है त। ल लेख्दै जानुहोस् हैन। ल विश्वजितजी नमस्ते है। ल हुन्छ नि। अब अर्कोमा हामीले यो बाहेक अरू पनि छन् है, अख्तियार, महालेखा, लोकसेवा, निर्वाचन, राष्ट्रिय मानवाधिकार आयोग हैन, अर्को राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। यो एकछिन ल, एकैछिन सरी, यो पढ्नु पर्दैन हामीले, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग पढ्नु पर्दैन है। यो चाहिँ पढ्नु पर्दैन हामीले चाहिँ। राष्ट्रिय मानवाधिकार आयोग, निर्वाचन, अख्तियार, महालेखा, लोकसेवा, निर्वाचन, मानवाधिकार आयोग हैन। त्यसपछि गएर चाहिँ तपाईँको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हैन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हैन, प्रधानमन्त्री, अनि त्यसपछि सङ्घीय संसद सचिवालय, सङ्घीय संसद सचिवालय। ल यतिवटा निकायको परिचय र कामहरू हामीले पढ्नुपर्छ है। यो कस्तो अलि देखिएन हो, कतिको देख्नु भएको छ? यसरी देखिन्छ त? यसरी देख्नुहुन्छ? अलि देखिन्छ होला होइन? यसरी के छ स्थिति? अघि क्लियर छ कि अहिले क्लियर छ? है ल। ल, विषयवस्तु बुझ्दै भइहाल्यो। देखिन्छ सर भन्छ। नमस्ते सबैजना। ल मोहनदास, अरूलाई चाहिँ छ सर भन्नुभएको छ। भर्खर स्टार्ट भएको क्लियर छ? अँ, भर्खर स्टार्ट भएको, भर्खर यति लेख्दैछु मैले है, लेख्नु है त। ल ल, यतिको बारेमा हामीले पढ्छौँ, यिनीहरूको परिचय, यिनीहरूको काम होइन, यो कुराहरू चाहिँ हामीले पढ्छौँ आज। ल सुरु गर्छौँ हामी होइन। ल। ल, आज त कति चाँडै क्लास सुरु भएको भन्नुभएको छ, अनि आज म आएँ नि त होइन। ल अब हेर्नु है, पहिलो कुरा के बुझ्न पर्यो भन्दा है, यो यिनीहरूलाई चाहिँ संवैधानिक निकाय भन्छ यो पाँचवटालाई है। यिनीहरू सबैलाई के भन्छ? संवैधानिक निकाय पनि भन्छ है, आयोग पनि भन्छ। यिनीहरूलाई के भन्छ भन्नु त संवैधानिक निकाय वा आयोग भन्छ है। संवैधानिक निकाय वा आयोग भन्छ यिनीहरूलाई, यी निकायलाई है। अब त्यसपछि गएर यिनीहरू चाहिँ होइनन् है। अब हामी संवैधानिक निकायको छोटो डेफिनेसन हेर्छौँ, त्यसपछि यिनीहरूको गठन कसरी हुन्छ, यिनीहरूको परिचय के छ होइन, यिनीहरूको चाहिँ तपाईँको यो यिनीहरूको जति यहाँ पाँचवटा दिएको छ नि, यिनको बारे हामीले के के पढ्नुपर्छ भन्दा गठन, काम कर्तव्य र अधिकार है। काम कर्तव्य र अधिकार पढ्नुपर्छ, अधिकार हामीले पढ्नुपर्छ। एउटा गठन, एउटा काम कर्तव्य अधिकार, अर्को परिचय है। यो जुन निकाय छन् यिनी पाँचवटा निकाय, यिनीहरूको गठन, काम कर्तव्य अधिकार पढ्नुपर्छ। बाँकी यिनीहरू छन् नि है, यिनीहरूको चाहिँ तपाईँको गठन भन्ने हुन्न, यिनीहरूको खालि के हुन्छ? परिचय र काम भन्ने हुन्छ है। यिनीहरूको चाहिँ परिचय र काम भन्ने हुन्छ है त। ल, परिचय र काम, यसरी चाहिँ हामी जान्छौँ। पहिला यसरी छुट्याउनु पर्छ, कुरा बुझ्नुहुन्छ? ल, यो जुन पाँचवटा निकाय छन्, अख्तियार, महालेखा, लोकसेवा, निर्वाचन, यसलाई सर्टकटमा अमलोनिरा भन्छ, अम होइन, अमलोनिरा भन्छ। अख्तियार, महालेखा, लोकसेवा, निर्वाचन होइन, राष्ट्रिय अमलोनिरा। यतिको गठन पनि पढ्नु पर्यो, काम पनि पढ्नु पर्यो, परिचय पनि पढ्नु पर्यो। अब यो प्रधानमन्त्री कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सङ्घीय संसद सचिवालयको यिनीहरूको चाहिँ पढ्नु पर्दैन, भनेको गठन चाहिँ हुँदैन, परिचय र काम मात्रै पढे हुन्छ है। कुरा बुझ्नुहुन्छ? ल, सेकेन्ड पेपर खण्ड बी हो र भन्नुहुन्छ, खरदारको सेकेन्ड पेपर खण्ड बी है। के भन्नुहुन्छ एमडी अलामजीले? खरिदारमा सबै पढ्नुपर्छ भन्नु, पढ्नुपर्छ त, खरदारले त सबै पढ्नु बरु नासुमा यो दुईटा छैन, नासुले चाहिँ बरु यो निर्वाचन र मानवाधिकार पढ्नु पर्दैन होइन, त्यस्तो हुन्न। नासु खरदारले पढ्नुपर्छ र पर्दैन भन्ने नि हुँदैन, सबै पढ्ने हो है, सबैबाट सोध्छ। अनि सोधेर के हो, खरदारले चाहिँ नासुले चाहिँ खरदार नदिने हो, अनि खरदारले चाहिँ नासु नदिने हो, ढुक्क छ र हुन्छ भन्ने। नासुको कुन हो भन्नुभएको छ, कुन न सबै हो नासुको है, सबै हो नासुको। ल ल, अब हामी यो बुझ्नुभयो नि, हामीले यहाँ के के भने मैले, कतिवटा कुन कुनलाई संवैधानिक आयोग अथवा निकाय भन्छ, अथवा यिनीहरू चाहिँ कुन कुन होइनन् भने भयो। अब जान्छौँ हामी है। अब लेख्नु छ पहिला संवैधानिक निकाय भनेको के हो त, त्यसको बारेमा छोटो पढौँ है त। संवैधानिक निकाय, संवैधानिक निकाय, संवैधानिक निकाय भनेको के हो त है, संवैधानिक निकाय भनेको के हो भन्ने चाहिँ पढ्छौँ है त। संवैधानिक निकाय भनेको के हो भन्नुहुन्छ भन्दा है, यसलाई सजिलो तरिकाले बुझ्दा मैले यहाँ फर्मेटमा नलेखाएर अलिकति बुझाउने तरिकाले लेखाउँदैछु। संविधानमा नै विशेष कार्यक्षेत्र, संविधानमा नै विशेष कार्यक्षेत्र, गठन प्रक्रिया हैन, र काम कर्तव्य र अधिकार तोकिएका, अधिकार तोकिएका कस्ता निकाय? स्वतन्त्र एवं स्वायत्त निकाय नै के हुन्? संवैधानिक निकाय हुन्। ल, मैले यसरी लेखेँ तपाईँहरूलाई यो बुझाउनलाई है। संविधानमा नै के त विशेष कार्यक्षेत्र, गठन प्रक्रिया, काम कर्तव्य र अधिकार तोकिएका त्यस्ता निकायलाई हामी के भन्छौँ? संवैधानिक निकाय भनेर भन्छौँ है। क्यामेरा अलिक क्लियर आएन क्या हो? ल, यति सार्नु हो। अब यसलाई बुझाउँ। आएको छ सर भन्नुहोस् ल, तपाईँहरूले बुझ्नु भएको छैन, ठिक छ है। यति सार्नु नि ठ्याक्क बुझ, यो भन्यो के हो त भन्ने कुरा कहिलेकाहीँ यस्ता सोध्न सक्छ, यो भित्रबाट पनि ती कुराहरू चाहिँ ख्याल गर्ने है त। भयो। ल हेर्नु है, यो यसरी लेख्ने होइन इक्जाममा, फेरि यो तपाईँलाई बुझाउन मात्रै खोजेको मैले। संविधानमै कहाँ, संविधानमै के के हुन्छ यिनीहरूको, यो तिनवटा कुरा ख्याल गर्ने। विशेष कार्यक्षेत्र हुन्छ। विशेष कार्यक्षेत्र भनेको चाहिँ जस्तै अख्तियार, महालेखा, लोकसेवा, निर्वाचन हैन, यिनीहरू के छन् विशेष आफ्ना आफ्ना छुट्टै छुट्टै छन् नि कार्यक्षेत्र हो, विशेष कार्यक्षेत्र हुन्छ। गठन प्रक्रिया को हुने, कतिजना हुने, के अनुभव हुने भन्ने स्पष्ट रूपमा गठन प्रक्रिया पनि त्यहाँ छुट्टै छ र काम कर्तव्य र अधिकार पनि यिनीहरूको छुट्टै छुट्टै तोकिएको छ। त्यस्ता निकायलाई हामी संवैधानिक निकाय भनेर भन्छौँ। के त संविधानमै विशेष कार्यक्षेत्र, गठन प्रक्रिया, काम कर्तव्य र अधिकार तोकिएका निकायलाई हामी के भन्छौँ? संवैधानिक निकाय भनेर भन्छौँ है। यो यसलाई के पनि भनिन्छ भन्दा नि है, यो संवैधानिक निकायले चाहिँ के छन् त भन्दा यिनी स्वतन्त्र एवं स्वायत्त हुन्छन्। यो राज्यको सरकारको हस्तक्षेप नहोस् भनेर सरकार बाहेकका, सरकारको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बाहेकका निकाय पनि भन्छ यसलाई है। व्यवस्थापिका हैन, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बाहेकका, न्यायपालिका बाहेकका निकाय पनि भन्छ है। यसलाई के भन्छ अरे? कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बाहेकका निकाय पनि भन्छ हैन, व्यवस्थापिका बाहेकका निकाय पनि भन्छ है। त्यो भनेको यो सरकारको उसभित्र पर्दैनन्, अङ्गभित्र पर्दैनन्, त्यो सरकार बाहेकका निकाय पनि भन्छ। यस्तो भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बाहेकका निकाय पनि भन्छ संवैधानिक निकायलाई है। जसले के गर्छन् भन्दा सरकारको काम कारबाहीलाई हैन, सरकारको अथवा राज्यको काम कारबाहीलाई, सरकारको काम कारबाहीलाई निष्पक्ष, पारदर्शी हैन, निष्पक्ष पारदर्शी ढङ्गबाट तपाईहरुलाई बुझाएको है, यो लेख्न त व्यवस्थित तरिकाले लेखिहालिन्छ, पहिला कुरो बुझ्न पर्यो। ढङ्गबाट सम्पादन गर्दै अथवा सम्पन्न गर्न हैन, सम्पन्न गर्न यिनीहरूले महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। ल, यस्ता निकायलाई हामीले संविधान निकाय भनेर भन्छौँ है। यो किन राखेको त भन्दा संविधानमा चाहिँ यो सरकारको हस्तक्षेप नहोस् हैन भनेर चाहिँ तपाईँको यसरी राखेको हो है। सरकारको हस्तक्षेप न, सरकारको चाहिँ हस्तक्षेप नहोस् काम कारबाहीमा भनेर है, सरकार बाहेकका निकाय। संविधानमै विशेष कार्यक्षेत्र, गठन प्रक्रिया, काम कर्तव्य र अधिकार तोकेका निकाय संवैधानिक निकाय हुन्। यसलाई कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बाहेकका निकाय पनि भनिन्छ हैन, जसले चाहिँ सरकारको काम कारबाहीलाई निष्पक्ष र पारदर्शी बनाउँछन्, मुलुकमा सुशासन कायम गर्न हैन महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन् भनेर हामीले यसलाई संवैधानिक निकायलाई चाहिँ यसरी बुझ्न सक्छौँ है। अब चाहिँ तपाईँको यो संवैधानिक निकाय चाहिँ तपाईँको हैन कहाँ छ, अझ यसमा अर्को के पनि थप्न सक्नुहुन्छ भन्दा चाहिँ तपाईँको जस्तै यसमा वर्तमान नेपालको संविधानमा चाहिँ तपाईँको हैन, मैले यहाँनिर अर्को यसैमा एड गरेँ हैन, यहाँहरूलाई है देखिन्छ नि हैन यहाँनिर। ल, यो हो, कहाँ पुग्यो त? ल, यो वर्तमान नेपालको संविधानको हैन भाग 21 देखि 27 सम्म, भाग 21 देखि 27 सम्म 13वटा संवैधानिक निकायको व्यवस्था रहेको छ। ल, कतिवटा छन्? 13वटा संवैधानिक निकायहरू चाहिँ रहेका छन् भाग 21 देखि 27 सम्म है। यति गर्दा तपाईहरुले बुझिसक्नुभयो होला यो विषय चाहिँ हैन, यो लगभग चाहिँ बुझिसक्नु भएको छ। जस्तै हेर्नु त, संवैधानिक निकाय के रहेछ भन्दा संविधानमा विशेष कार्यक्षेत्र, गठन प्रक्रिया, काम कर्तव्य र अधिकार तोकिएका त्यस्ता स्वायत्त एवं स्वतन्त्र निकायलाई हामीले संवैधानिक निकाय भन्दो रहेछौँ। यसलाई कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बाहेकका निकाय पनि भनिँदो रहेछ हैन।
जसले सरकारको कामलाई चाहिँ हैन निष्पक्ष र पारदर्शी बनाउँदो रहेछ भनेर चाहिँ भन्न सक्छौँ हामीले है त। ल बुझ्नुहुन्छ? अनि यो संविधानको भाग 21 देखि 27 सम्म 13वटा संवैधानिक निकायहरू रहेका छन् भनेर हामीले यसरी लेख्न सक्छौँ है त। ल कुरा बुझ्नुहुन्छ? अब अलिकति अगाडि बढौँ है त। अब यो मध्ये त्यो 13वटा निकाय मध्ये है, 13वटा मध्ये हामीले पढ्ने 5वटा है। ल 13वटा निकाय मध्ये चाहिँ हामीले कतिवटा पढ्नुपर्छ? 5वटा पढ्नुपर्छ है। जस्तै अब मैले फेरि यहाँ तपाईँहरूलाई यसरी लेख्छु, 13वटा निकाय मध्ये 13वटा संवैधानिक निकाय मध्ये अब अहिले पढ्नुपर्ने कतिवटा भन्दा 5वटा मध्ये अहिले हामीले पढ्ने कुन कुन भन्दा अहिले हामीले पढ्ने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अघि लेखिदिइसकेको छु है मैले, आयोग, महालेखा परीक्षक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग र राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोग। ल यति चाहिँ पाँचवटा चाहिँ हामीले पढ्नुपर्छ अब है। अब हामीले यो के पढ्छौँ? के भयो? कहाँ गयो? जुम त गयो त। ल अब यिनीहरूको हामी के पढ्छौँ भन्दा गठन, परिचय र काम कर्तव्य पढ्छौँ। ल है, यिनीहरूको अब यति पढ्छौँ। ल कुरा बुझ्नु भएको नि मैले के भनिरहेको छु भन्ने कुरा। संवैधानिक निकाय भनेको संविधानमा व्यवस्था भएका त्यस्ता निकाय, यसको डेफिनेसन हेऱ्यौँ। संविधानमा कति छन्? भाग 21 देखि 27 सम्म 13वटा संवैधानिक निकायहरू रहेका छन् है। त्यो 13वटा निकायमध्ये अहिले हामीले पढ्नुपर्ने 5वटा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, अमलोनी रा भन्ने छ। यो मध्ये यिनीहरूको अब के छ? गठन, परिचय र काम कर्तव्य पढ्छौँ है। यो गठनमा अब पहिला सुरुमा चाहिँ गठन पढौँ है त। ल संविधान निकायको गठन भनेर लेख्नु त। अब गठन पढ्छौँ है त। यो पाँचवटा गठन कसरी हुन्छ त? ल गठन है, त्यो पाँचवटा गठन कसरी हुन्छ त अब भन्न चाहिँ हामी जान्छौँ है त। गठन चाहिँ तपाईँको जस्तै पहिलो कुरा भाग जान्न पर्यो है। भाग 21 देखि 25 सम्म पढे हुन्छ हामीले है। भाग 21 देखि 25 सम्म पढ्न पर्यो है। अब यसको गठन जान्नलाई भाग जान्न पर्यो, धारा जान्न पर्यो है। भाग, धारा, अनि त्यसपछि गएर यसको भित्रका सदस्य सङ्ख्या लगायत कति छन् भन्ने कुरा जान्नु पर्यो। सर्वप्रथम धारा मैले अहिले सबैको सिकाउँछु है। कुन धारामा के छ भन्ने कुरा चाहिँ अहिले म सबैको सिकाउँछु। हुन त अहिले जाने पनि हुन्छ, यहीँनिर पढे पनि हुन्छ। पहिलो कुरा भाग 21 देखि 25 सम्म छन् यिनीहरू। अब धारा है, धारा 238 देखि अब कसरी याद गर्नु भन्दा दुईटा दुईटा तिनटा तिनटा दुईटा दुईटा भनेर पढे भइहाल्यो। दुईटा दुईटा तिनटा तिनटा हैन, अनि दुईटा जाने भइहाल्छ। अनि 238 देखि 238 39 40 41 42, 43, 44, 45, 46, 47, 48, 49। 238देखि 249का धारा जान्नुभयो भने होइन, धारा 238 यो जम्मैको उत्तिखेर आइहाल्छ है। संविधान निकायको परिभाषा भन्नुभएको छ। परिभाषा त अघि माथि लेखाइदिएको होइन, लेखाइदिएको छु त मैले, लेखाइदिइसकेको छु है। ल यहाँ नै अब कसरी सम्झिने त? भाग 21देखि 27 त भइहाल्यो। भाग 21मा अख्तियार है, 22मा महालेखा, 23मा लोकसेवा, यस्ता त जानिन्छ नि त है। 21मा अख्तियार, 22मा महालेखा, 22मा, 23मा निर्वाचन लोकसेवा, 24मा निर्वाचन, 25मा राष्ट्रिय मानवाधिकार आयोग। त्यो सम्झिनै पर्दैन। 21देखि 27 लगातार राखिदिनु, त्यो अमल हो नि भन्ने है। त्यसपछि फेरि अब धारा 238देखि 249सम्म, 238देखि 249सम्मका धाराहरूमा होइन के के छ त ल हेर्नु, कसरी याद गर्ने, यसरी लेख्नुहोस् ल। धारा 238 भनेर लेख्नु, त्यो लगातार लेख्नु त। 239, 240, 241, 242, 243, 244, अस्ति नै सिकाएको मैले जिके पढाउँदाखेरि। 245, 246, 247, 248, 249 भनेर यसरी चाहिँ तपाईँको लेख्नुहोस् ल है। 38देखि 49सम्म लेख्ने होइन। 38देखि कति? 49सम्म। ल अब छुट्याइदिनुहोस्। 38 र 39, 40 र 41, 42, 43, 44, 45, 46, 47, 48, 49। ल हेर्नु है अब कसरी हुन्छ त। सूत्र के थियो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग। म गठनमा अझै गएन है, गठन लेख्नलाई तयारी गर्दैछौँ हामी। महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार ल यसरी धाराको बाँडफाँड यसरी गर्ने है। 38 र 39 अख्तियार, 40 र 41 महालेखा, 42, 43, 44 लोकसेवा, 45, 46, 47 निर्वाचन, 48 र 49 राष्ट्रिय मानवाधिकार आयोग है। ल यसरी चाहिँ याद गर्ने हैन। अनि यो जस्तै सुरुको धारा जहिले गठन हुन्छ, दोस्रो धारा काम हुन्छ है। गठन र काम यति लेख्नुभयो, सारिसक्नुभयो है। ल हेर्नु है, अब सुरुको धारा के हुन्छ अरे? गठन। दोस्रो धारा के हुन्छ? काम। सबैको है, सबैको यही हो। अब तिनवटा धारा छन् यहाँ, यसलाई यसमा छोड्नु, यो लोकसेवा आयोग छ, यहाँ सहयोग गर्नुपर्ने, यो दुईटामा तिनवटा तिनवटा छन्, यो छोडिदिनु। अरू सबै धारामा गठन र काम, गठन र काम है। तपाईँलाई अख्तियारको भन्छ, गठन सोध्यो भने 238, काम सोध्यो भने 239। अनि भाग त 21, 22, 23, 24, 25 भन्ने भइहाल्यो।
यो भाग 21, यो भाग 22, हैन, भाग 22, भाग 21, हैन, यो 23, यो थाहा भइहाल्यो तपाईहरुलाई। भाग यो कति, भाग 24, यो कति, भाग 25। ल सिद्धियो। ल हेर्नु त भाग। अब लेख्न सजिलो छ। अब हामीलाई गठन प्रक्रिया लेख्न बडो सजिलो छ, हेर्नुहोस् है। किन सजिलो छ भन्नुहुन्छ भन्दा अब चाहिँ तपाईँको कुन भागमा कुन धारामा ट्याक्क थाहा भइहाल्यो, हैन। अब लेख्न बडो सजिलो छ। ल अब चाहिँ गठनतिर लागौँ है। कुरो यो बुझ्नुभयो कि कन्फ्युजन हुनुभयो? ल त्यति भन्नु त, अनि अगाडि बढाउँला। बुझ्नुभयो कि कन्फ्युजन भयो? लेख्नु है, लेख्नु त अलिअलि एक्टिभ हुनुहोस्। लेनोभोजी केमा कन्फ्युजन हुनुभयो त्यही भन्नु, कन्फ्युजन हुने कुरै छैन। ऊ भाग धारा छुट्याइदिएको छ सबै। कहाँनिर ल भन्नु त, कहाँनिर कन्फ्युजन हुनुभयो ल भन्नु त। ल भन्नु, कहाँनिर कन्फ्युजन हुनुभयो? यो फेरि भन्नु न भन्नुभएको छ, फेरि सुरुदेखि फेरि भनेर हुन्छ त। अघि कहाँ जानुभएको थियो? यहाँ हेर्नु है। पहिलो कुरो अब हामीले गठन लेख्नलाई हामीलाई भाग र धारा चाहिन्छ के, कुन भागमा छ कुन धारामा छ भन्ने चाहिन्छ। त्यसैले गर्दा पहिलो कुरा के ख्याल गर्ने भन्दा भाग 21 देखि 25 सम्म, जम्मा 21 देखि 27 सम्म 13वटा आयोग हो। त्यो मध्ये हामीले पढ्नुपर्ने कति, 21 देखि 25 सम्म पढे भइहाल्छ। अनि 21 देखि 25 सम्ममा हामीले पढ्ने जम्मा यति पाँचवटा, अख्तियार, महालेखा, लोकसेवा, निर्वाचन र राष्ट्रिय मानवाधिकार आयोग भन्ने छ। भाग 21मा अख्तियार, 22मा महालेखा, 23मा लोकसेवा, 24मा निर्वाचन, 25मा मानवाधिकार आयोग भन्ने छ है। अब यो त भाग भइसक्यो। धारा अब भोलि पनि तपाईँलाई लेख्नुपर्ने होला नि त, वर्तमान नेपालको संविधानको भाग यतिको धारा यतिमा चाहिँ हैन यसको गठन छ भनेर लेखिदिनु पर्यो। त्यो लेख्नलाई चाहिँ तपाईँको अब कुन कुन धारामा छन् त हेर्नु है। धारा 238 देखि 249सम्म याद गर्ने। सर यहाँ सिरियलली लेखेको छ नि त, यहाँ केही गरेकै होइन हैन। अब छुट्याइदिने, दुईटा दुईटा तिनटा तिनटा दुईटा धारा छुट्याउने है। दुईटा अख्तियारलाई, दुईटा महालेखालाई, तिनटा लोकसेवालाई, तिनटा निर्वाचनलाई, अनि दुईटा मानवाधिकार आयोगलाई, यसरी छुट्याउने जम्मा टोटलमा है। यो टोटलमा छुट्याइसकेपछि अब हेर्नु है, अब के त भन्दा सुरुको धारा सबैको गठन हुन्छ, दोस्रो धारा काम हुन्छ, सक्यो। तपाईँलाई मानौ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हैन, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन प्रक्रिया लेख भनेर भनौँ भने के लेख्ने त, वर्तमान नेपालको संविधानको भाग 21 को धारा 238मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन सम्बन्धी व्यवस्था छ जुन निम्न छ भनेर लेखिदिने, अनि त्यसपछि सुरु गर्ने है त। सकिन्छ? यहाँसम्म कुरो बुझ्नु भएको छ? ल अब बुझ्नुभयो नि? ल अब अगाडि जाउँ है त। है लेनोभोजी बुझ्नुभयो? ल अब गठन चाहिँ कसरी लेख्ने त भन्ने चाहिँ हामी यसमा जाउँ है। अब के के चाहिन्छ त गठनको लागि भनेर हामी चाहिँ जाउँ है त। ल ल ओके, फेसबुकबाट पनि साथीहरू जोडिनु भएको रहेछ, तपाईँ सबैलाई स्वागत छ है। मोहनजी, सफलताको खोजीजी, उपेन्द्रजी लगायतका साथीहरू जोडिनु भएको छ है। ल ल हेर्नु है, अब हामी जाउँ यिनीहरूको गठनमा अरू के के लेख्ने त। यो त भागधारा लेख्न सकिने भइयो हैन। अब अरू के कुराहरू लेख्ने त भन्ने कुरा है त। ल अब हामीलाई भागधारा पछि चाहिँ के चाहिन्छ भन्दा गठनमा है, गठनहरू लेख्दाखेरि गठन लेख्दा चाहिँ तपाईँको हैन अब सदस्य सङ्ख्या चाहिन्छ है। अब गठनमा चाहिँ अरू थप हामीलाई के चाहिन्छ, सदस्य सङ्ख्या भनेर लेख्नु त। सदस्य सङ्ख्या सदस्य सङ्ख्या चाहिन्छ है। सदस्य सङ्ख्या कुनमा कति हुन्छन् त है, कुनमा कति, ल यहाँ स्पष्ट रूपमा लेखौँ। जस्तै सबैमा है, त्यो सबैको एकैचोटि सम्झिने, सबैको है, एकजना अध्यक्ष हुन्छ, एकजना अध्यक्ष, चारजना सदस्य हुन्छन्। एकजना अध्यक्ष, चारजना सदस्य सबैमा है। तर यहाँ के सम्झिनु भन्दा यो अघि थियो नि अख्तियार र निर्वाचन छ नि, अघिको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र निर्वाचनको हैन, अख्तियार र निर्वाचनको लागि हैन अध्यक्ष भन्दैन, अध्यक्ष सदस्य नभनी, अध्यक्ष सदस्य नभनेर के भन्छ? प्रमुख आयुक्त भन्छ। नभनेर प्रमुख आयुक्त र अन्य आयुक्त भन्ने। हुन चाहिँ एकजना र चारजनै हो है। सदस्य सङ्ख्या भन्यो भने एकजना अध्यक्ष, चारजना सदस्य हैन। त्यो तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग र निर्वाचनको लागि चाहिँ अध्यक्ष सदस्य भन्दैन, त्यसलाई के भन्छ? प्रमुख आयुक्त र अन्य आयुक्त भनेर भन्छ। कुरा बुझ्नुभयो नि? तर अब आउनु है, सबैमा एकजना अध्यक्ष, चारजना सदस्य, तर यो महालेखा भन्ने छ नि, महालेखामा एकजना महालेखा परीक्षक हुन्छ है, एकजना महालेखा परीक्षक हुन्छ। सबैमा एकजना अध्यक्ष, चारजना सदस्य हैन। यो महालेखा भन्नेमा चाहिँ एकजना मात्रै महालेखा परीक्षक हुन्छ भने चाहिँ तपाईँको यो अख्तियार र निर्वाचनको लागि विशेष गरी यो दुईटा निकायको लागि चाहिँ के भन्दो रहेछ त भन्दा यिनीहरूलाई चाहिँ तपाईँको हैन अध्यक्ष सदस्य नभनेर प्रमुख आयुक्त र अन्य आयुक्त भनेर भन्छ। ल, यति कुरा बुझ्ने। र यहीँनिर यही सदस्यकै कुरा लेख्दाखेरि जस्तै यो अर्को चाहिँ तपाईँको स्टार गरेर लेख्नु, लोकसेवा आयोगका 20%, सरी लोकसेवा आयोगका सदस्यहरूमध्ये आयोगका सदस्यहरूमध्ये लोकसेवा आयोगका सदस्यमध्ये यो हेर्नु, यो चारजना छन् नि, यो सदस्यहरूमध्ये 50% सदस्य सरकारी सेवामा 20 वर्षभन्दा बढी काम गरेको हुनुपर्ने। ल, र बाँकी चाहिँ 50% सदस्य कला, साहित्य, विज्ञान, सङ्गीत जस्ता विषयमा अनुभव प्राप्त, लामो अनुभव प्राप्त हुनुपर्छ। पहिला सदस्य सङ्ख्याको कुरा यति, सबैमा एकजना अध्यक्ष, चारजना सदस्य हुने। हामीलाई गठन लेख्छ यस्तो सोध्छ क्या, लोकसेवा आयोगको गठन प्रक्रिया उल्लेख गर्दै लोकसेवा आयोगको काम कर्तव्य लेख्नुहोस्, साथै के कस्ता विषयमा लोकसेवा आयोगको परामर्श लिने व्यवस्था छ लेख्नु, पटक पटक सोधे नासु खरदारलाई। एउटा यो कुरा बुझ्ने। दोस्रो सदस्य सङ्ख्यापछि अर्को चाहिँ के सोध्छ भन्दा नियुक्ति र सिफारिस है, नियुक्ति र सिफारिस है, नियुक्ति र सिफारिस हेर्नु है, नियुक्ति र नियुक्ति सबैलाई ती जम्मैलाई राष्ट्रपतिले, सिफारिस चाहिँ तपाईँको संवैधानिक परिषदले, है। नियुक्ति र सिफारिस त्यो भयो है। नियुक्ति सबैको राष्ट्रपतिले, सिफारिस संवैधानिक परिषद। अब कार्यकाल, कार्यकाल जोसुकैको होस् 6 वर्ष, कार्यकाल 6 वर्ष हैन। शैक्षिक योग्यताको कुरा गरौँ। शैक्षिक योग्यता, शैक्षिक योग्यता कुरा गर्दाखेरि सबैले स्नातक लोकसेवाको हकमा स्नातकोत्तर। ल हैन, ल यति भएपछि हामीले के लेख्न सक्छौँ भन्दा हैन चाहिँ सबै यिनीहरूको गठन सठन लेख्न सक्छौँ हामी सबैले है। ल यति सारिहाल्नु त ठ्याक्क। ल यो सार्नुभयो, सक्यो? हजुर हो, स्नातकोत्तर हो। भयो होइन? ल अब भोलि पाँचवटैको सबैको लेखेर ल्याउन सक्नुहुन्छ? यसरी लेख्ने, यहाँ म भन्छु, जस्तै तपाईँलाई सोधो है, यसरी सोध्छ क्या क्वेसन। कसरी सोध्छ भन्दा अब प्रश्न हामीलाई कसरी सोध्छ त? प्रश्न जस्तै हैन, लोकसेवा आयोगको गठन लेख्दै लेख्दै त्यसका काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। साथै के कस्ता विषयमा, 10मा सोध्यो भने के कस्ता विषयमा लोकसेवाको परामर्श लिनुपर्दछ, परामर्श लिनुपर्दछ भनेर यसरी सोध्न सक्छ। लिनुपर्दछ भन्यो भने चर्चा गर्न सुन्न सक्छ। यस्ता यस्ता प्रश्न हुन्छन्। अब सुन्नु, अब हामीले गठन त्यसो भए कसरी लेख्ने त भन्ने कुरा हो गठन है। ल, गठन लेख्दाखेरि सुरुमा यहाँहरूले के कुरा बुझ्नु पर्यो, जुन अघि हामीले पढाएको थियौँ नि यहाँ भाग र धाराहरू, हेर्नुहोस् त कुन भागमा कुन धारामा भन्ने त यहाँ क्लियर हुनुभयो तपाईँहरू है, भाग र धाराको विषय। अब यसलाई लेख्दा है कसरी लेख्ने भन्दा चाहिँ तपाईँको हेर्नु है, वर्तमान नेपालको संविधानको, अब जस्तै तपाईँलाई सोध्यो कुन चाहिँको सोध्छ त, भोलि पाँचवटैको लेखेर ल्याउनु। मानौ अख्तियारको है, ल अख्तियारको कुरा गरौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन लेख्न पर्यो भने वर्तमान नेपालको संविधानको भाग 21मा, भाग 21 को धारा कति 238बाट सुरु भएको छ। भाग 21 को धारा 238मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन सम्बन्धी व्यवस्था छ जुन निम्न छ भन्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एकजना प्रमुख आयुक्त, हेर्नुहोस् है, अख्तियार निर्वाचनको हकमा के भन्छ, प्रमुख आयुक्त र अन्य आयुक्त भन्छ। एकजना प्रमुख आयुक्त र चारजना अन्य आयुक्त रहने व्यवस्था छ है। त्यसपछि गएर आयुक्तको पदमा नियुक्ति हुन कम्तीमा 20 वर्षको अनुभव प्राप्त भएको हुनुपर्छ र प्रमुख आयुक्त र अन्य आयुक्तमा नियुक्त हुन संवैधानिक परिषदको सिफारिसमा हैन राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था रहेको छ। अर्को, यसरी नियुक्ति हुने प्रमुख आयुक्त र अन्य आयुक्तको कार्यकाल नियुक्तिको मितिले 6 वर्षको हुने व्यवस्था रहेको छ भने यसरी प्रमुख आयुक्त र अन्य आयुक्तमा नियुक्त हुन मान्यता प्राप्त विश्वविद्यालयबाट हैन स्नातक तहसम्मको उपाधि हासिल गरेको हुनुपर्ने व्यवस्था रहेको छ भनेर चाहिँ तपाईँको हामीले यसरी चाहिँ पढ्नुपर्छ। ल, यसमा केही कन्फ्युजन छ? भोलि सबैको लेख्नुहोस् है, ट्राई गर्छौँ भन्नुभएको छ। ल ठिक छ, ट्राई गर्नु सकिहालिन्छ। यो सबैको जस्तै अख्तियारको, महालेखाको, लोकसेवाको, निर्वाचनको भोलि चाहिँ गठन चाहिँ सबै लेख्नु पर्यो। मैले कुन धारामा छ के छ त्यो सबै भनिदिएँ होइन। अब चाहिँ तपाईँको हेर्नुहोस् है, अहिले हामीले लेखेको थियौँ नि यिनीहरूको यति पाँचवटाको चाहिँ भोलि लेखेर ल्याउनु पर्यो है। अनि भोलि यो डेफिनेसनहरू यिनीहरू सबै कुरा छलफल गरौँला है। बुँदामा लेख्ने हो नि, त्यहाँ बुँदा बुँदामा यही कुरा बुझेर लेख्ने है। है ल, केही जिज्ञासा छ यहाँहरूको? ल भन्नु त छ भने चाहिँ निष्कर्ष लेख्नुपर्छ भन्नुभएको छ, हुन्छ लेख्ने भयो भने लेख्नु। केही जिज्ञासा छ भने भन्नु ल। तर नियमित रूपमा लेख्ने, जिज्ञासा जेसुकै होस् भन्नु म समाधान गरिदिन्छु, तर लेख्ने अध्ययन गर्ने काम यतिको मेटेरियल छोटोमा बनाएर टक्क दिएपछि त लेख्न पर्यो नि। अरू चाहिँ पछि सम्बोधन गर्छु, के अरे अरू चाहिँ भोलि चाहिँ म हेरिहाल्छु है। क्वेसन होइन, क्वेसन त त्यो एउटा ऊ हो, नमुना हो, त्यसलाई चाहिँ थप व्यवस्थित रूपमा चाहिँ भोलि म सबैको लेखेँ। कुरो बुझ्नु हो नि, भोलि त्यो पाँचवटैको लेख्ने, त्यसपछि गएर।